Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। निर्देशक मुकुन्द भट्टको निर्देशनमा तयार भएको चलचित्र लप्पन छप्पन 2 को एक्सनले भरिएको ट्रेलर सार्वजनिक। अभिनेता प्रदीप खड्कालाई गाउँले युवकको भूमिकामा देख्न पाइने चलचित्र प्रकाशको शुभ व्रत। अभिनेता धीरण शाक्यको चलचित्रमा महानायक राजेश हमालको चर्चा। चलचित्र गणपतिको छायाङ्कन सम्पन्न। निर्देशक मुकुन्द भट्टको निर्देशनमा तयार भएको चलचित्र लप्पन छप्पन 2 को ट्रेलर सार्वजनिक भएको छ। चैत्र 27 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र लप्पन छप्पन 2 को एक्सनले भरिएको ट्रेलरलाई निमा टिमले काठमाडौँमा एक पत्रकार सम्मेलनको आयोजना गर्दै सार्वजनिक गरेको हो। चलचित्रमा शिव श्रेष्ठ, सौगात मल्ल, अर्पण थापा, अनुविक्रम साई, गोविन्द साई, प्रकाश कुँवर, दीपक छेत्री, नवीन मानन्धर लगायतका कलाकारहरूको अभिनय रहेको छ। बिहिबार महाशिवरात्रिको अवसर पारेर सार्वजनिक गरिएको ट्रेलरमा पेरिसबाट नेपाल आएको 300 मिलियन डलर हत्याउन चलचित्रका प्रमुख पात्रहरूले गरेको षड्यन्त्र र सङ्घर्षलाई देखाइएको छ। Golden Hills Pictures, Royal Kunwar Entertainment, EP Education Australia, Umi Group Europe र म्याक मिडियाको सहकार्यमा निर्माण भएको र प्रस्तुतकर्ता खिलेन्द्र राज तिमसिना रहेको यस चलचित्रको छायाङ्कन अस्ट्रेलिया र नेपालमा गरिएको छ भने शक्ति श्रेष्ठ, प्रकाश कुँवर, स्वर्गीय दीपक छेत्री, सरिता गिरी, एन्जल श्रेष्ठ, अनिल खनाल, राजेन्द्र विष्ट, केरोलिन कोलिन्डा लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। कार्यकारी निर्मातामा सुरज अधिकारी र प्रजापति शिवाकोटी, निर्मातामा चिज कुमार श्रेष्ठ, प्रकाश कुँवर, निर्मल कुमार मिश्र र सन्तोष चन्द्र भक्रेल रहेको चलचित्र लप्पन छप्पन 2 मा पुरुषोत्तम प्रधानको छायाङ्कन, मिलन श्रेष्ठको सम्पादन रहेको छ। नेपाली चलचित्रका चक्लेटी नायक प्रदीप खड्कालाई पहिलो पटक भिन्न अवतारमा देख्न पाइने चलचित्र प्रकाशको शुभमुहूर्त भएको छ। पछिल्लो समय नेपाली चलचित्रको बजारमा चर्चाको शिखरमा रहँदै आएका नायक प्रदीप खड्कालाई पहिलो पटक गाउँले युवकको भूमिकामा देख्न पाइने चलचित्र प्रकाशको बिहिबार शिवरात्रिको अवसरमा मनोकामना मन्दिर पुगेर चलचित्रका कलाकार, निर्देशक, निर्माता र प्राविधिक टोलीले क्यामेरा, क्ल्याप र स्क्रिप्ट पूजा गरेर मुहूर्त गरेसँगै चलचित्रको जम्बो टिम छायाङ्कनका लागि जुम्ला प्रस्थान गरेका छन्। निर्देशक दिनेश राउतको निर्देशनमा बन्न लागेको चलचित्र प्रकाशमा अभिनेता खड्का र नव अभिनेत्री रेणु योगीको साथमा दिया मास्के, प्रकाश घिमिरे, राजन खतिवडा, रामबाबु रेग्मी, निरज पन्थी आँपे, ओम बेसी, प्रशान्त श्रेष्ठ, गोविन्द सुनवार, दिपेन्द्र साई लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। चलचित्र प्रकाशले जुम्लाको एक निम्नवर्गीय परिवारको युवाले सरकारी शिक्षक बन्न गर्ने सङ्घर्षको कथा चलचित्रले वाचन गर्ने बताइएको छ। महेन्द्र अधिकारीको एकल लगानी रहने चलचित्र प्रकाश विनिस इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुन लागेको हो। चलचित्रमा राजेश श्रेष्ठको छायाङ्कन, प्रकाश सुवेदीको कथा, तारा प्रकाश लिम्बू, एलिस कार्की, दीपक शर्माको सङ्गीत रहेको छ। चलचित्रमा कलाकार अनुप बराल कास्टिङ डाइरेक्टरको रूपमा रहेका छन्। अभिनेता धीरण शाक्य पनि चलचित्र निर्माणको तयारीमा रहेको बताइएको छ। नेपाली चलचित्रको बजारमा अघिल्लो पुस्ताका कलाकारहरू करिश्मा मानन्धर, भुवन केसी, निखिल उप्रेती, विराज भट्ट, शिव श्रेष्ठ, आर्यन सिग्देल लगायतले चलचित्र निर्माणमा हात हालिसकेको अवस्थामा एक समयका चर्चित अभिनेता धीरण शाक्यले पनि चलचित्र निर्माण गर्ने भएको बताइएको हो। आफ्नो एकल लगानीमा निर्माण गर्न लागेको चलचित्रका लागि अभिनेता धीरण यति बेला स्क्रिप्टको तयारीमा बसिरहेको पनि बताइएको छ। साथै अभिनेता धीरणले चर्चित कलाकार तथा द्वन्द्व निर्देशक राजेन्द्र खड्कीसँग मिलेर यो चलचित्र निर्माण गर्न लागेको पनि बताइएको छ। साथै अभिनेता धीरणले निर्माण गर्न लागेको उक्त चलचित्रमा शिव श्रेष्ठ, राजेश हमाल र धीरण शाक्यको पनि अभिनय रहने बताइएको छ। यसै क्रममा 4 वर्षपछि चलचित्र सत्यमबाट पुनः नेपाली चलचित्रमा कमब्याक गर्ने तयारीमा रहेका अभिनेता राजेश हमालले पनि चलचित्र सत्यम गरेपछि स्क्रिप्ट र चरित्र मन पर्यो भने अभिनेता धीरणको चलचित्रमा काम गर्न तयार रहेको बताएका छन्। हमालले म कलाकार हुँ, कथा र चरित्र मन परेपछि काम गर्न समस्या हुँदैन। त्यसमाथि विगतमा मसँग कुनै न कुनै चलचित्रमा खेलिसक्नु भएको व्यक्ति भएकाले रमाइलो पनि हुन्छ, पुराना कुराहरू पनि निस्कन्छन् बताएका छन्। हमाल र धीरण शाक्यले चलचित्र सिमाना, भीष्म प्रतिज्ञा जस्ता सफल चलचित्रहरूमा एकसाथ अभिनय गरिसकेका छन्। त्यस समय चलचित्रमा हमाल र शाक्यको केमिस्ट्रीलाई दर्शकहरूले निकै रुचाएका थिए।
माघ 8 गते बन्दीपुरबाट छायाङ्कन सुरु भएको अभिनेता मुकुन्द भूषाल र अभिनेत्री मेनुका प्रधान अभिनीत चलचित्र गणपतिको छायाङ्कन सम्पन्न भएको छ। निर्देशक सबिन अधिकारीको निर्देशनमा तनहुँको बन्दीपुर गाउँपालिका थारूबास आसपासमा छायाङ्कन भएको चलचित्र गणपतिको सम्पूर्ण छायाङ्कन सम्पन्न भएसँगै अहिले चलचित्रको पोस्ट प्रोडक्सनको काम भइरहेको पनि बताइएको छ। अभिनेता मुकुन्द भूषाल र अभिनेत्री मेनुका प्रधानसँगै सूर्यमाला खनाल, जैनन्द लामा, प्रकाश घिमिरे, राजाराम पौडेल, पुष्कर गुरुङ, अंशु मानन्धर, कालु राणा, टीका भक्त जिरेल, देवेन्द्र बब्लु, सुशील पोखरेल लगायतको अभिनय रहेको चलचित्रमा कथा, पटकथा तथा संवाद निर्देशक अधिकारीको रहेको छ। लक्ष्मण थापा, विज्ञान केसी र अरविन्द गिरी निर्माता रहेको यस चलचित्रले भगवान र मानिसबीचको फरक देखाउने बताइएको छ। चलचित्रमा हरिबहादुर खलेको छायाङ्कन, विक्रम स्वारको कोरियोग्राफी, अनिस अधिकारीको शब्द तथा सङ्गीत रहेको छ।